दर्शक महानुभावहरू, यति बेला भने भूपेन्द्रका भाइ भीमले आफ्नो भाउजू भुन्टीमाथि हात हाल्न खोज्दा उताबाट भूपेन्द्र आइपुगेका हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्रले आफ्नो भाइ भीमलाई के गर्छन् होला त? के साँच्चीकै अब भूपेन्द्रले आफ्नो भाइ भीमलाई अंश छुट्याइदिएर भाइबाट टाढा हुने हुन् त? आउनुहोस्, आज यसै बारे कुरा गरौँ। हो साथीहरू, भूपेन्द्र भने आफ्नो दुश्मनहरूले गर्दा केही समयको लागि जेलमा गएका थिए। यति बेला भने भूपेन्द्र ती दुश्मनहरूलाई जेलमा तह लगाएर आफू भने घर आइपुगेका हुन्छन्। त्यतिकैमा यताबाट भूपेन्द्रका भाइ भीमले आफ्नो दाइ नभएको बेलामा भाउजूसँग पैसा माग्नु पर्यो भनेर भाउजूसँग 50,000 मागेका हुन्छन्। तर दाइ र भाइको सम्बन्ध नराम्रो भएको र दाइ र भाइको सम्बन्धमा झगडा परेको कुराले भुन्टीले भने आफ्नो देवर बाबु भीमलाई पैसा दिँदिनन्। त्यसपछि भूपेन्द्रका भाइले आफ्नो भाउजू भुन्टीलाई हात हाल्न खोज्दा उताबाट भूपेन्द्र आइपुगेका हुन्छन्। हो साथीहरू, भूपेन्द्र र भीमको बारेमा यति बेला निकै नै ठुलो झगडा परेको छ। यति बेला भूपेन्द्र र भीमले आफ्नो हिस्सा लग्ने भन्ने कुरा पनि आइरहेको छ। त्यसैले गर्दा अब भूपेन्द्रले आफ्नो भाइ भीमलाई उसको हिस्सा छुट्टै गराइदिनेछन्।